अलिकति जोडेर म बोल्दैछु। यो राजनीतिक क्षेत्रमा पनि मैले हिजो म ठुलो पदमा हुँदा तिमीहरू मेरा चेला चुली, तिमीहरू सदस्य पनि थिएनौ भनेर चाहिँ नयाँ युवाहरूको नेतृत्वलाई अस्वीकार गर्ने, भाइ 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 टोलीलाई दाइ टोलीले अस्वीकार गर्ने, जुन नेतृत्वलाई अस्वीकार गर्ने चलन चलिरहेको छ, त्यस्तै हाम्रो करातेमा पनि लामो समयदेखि हामीले खाइपाइ आएको, झोला बोकेर हिँडेर मैले चाहिँ गाउँ गाउँ ग्रेडिङ गराएको, खाइपाइ आएको, मेरो मात्रै वर्चस्व हुनुपर्छ। तर पनि उत्कृष्ट चेतना, योग्यता, क्षमता भएका युवाहरूको नेतृत्वमा आएर सङ्गठनलाई मजबुत बनाउँदै यो यङ जेनेरेसनहरूलाई कराटे मार्फत, खेलकुद मार्फत चाहिँ स्वास्थ्य सबल, उत्कृष्ट चेतनशील नागरिक बनाएर यही देशमा केही गरी खाने वातावरण बनाउने अभियानमा, त्यसलाई कसरी रोक्ने भन्ने अभियानमा पनि लागिरहेको हुन्छ। तपाईँहरू 2000 वर्ष बाद गाउँमा क्षणिक जीवन छ र म त कहिलेकाहीँ के भन्छु भने माइकोला वरिपरि गरिरहन्छु त्यो शमशान घाट छ नजिकै। यदि तपाईँ भएको पद प्रतिष्ठा, मान मर्यादा, धन सम्पत्ति, सुन्दरताप्रति अहङ्कार पलायो भने कहिलेकाहीँ शमशान घाटको चक्कर लाउने गर्नुहोस्। त्यहाँ तपाईँभन्दा उत्कृष्ट धनी र कलिला मानिसहरू दिने पछि खानामा परिणत भएको पाउनुहुनेछ र बुझ्नुहुनेछ जीवन के का लागि थियो, के का लागि समाप्त गर्दै हुनुहुन्छ। तपाईँहरूलाई यही देशमा बस्ने वातावरण बनोस् भन्ने उद्देश्यका साथ लामो समय मैले भने कतिपय साथीहरू यहाँ लामो समयदेखि लागेर बसेर त युरोप बसेर 10-15 वर्ष बसेर फर्केर आएर यहाँ बाह्र सदस्य कुरा गर्छन्। यो देशमा फर्केर आउने मान्छे युरोप अमेरिका गएको भेटिँदैन। हामी आएर बस्दैछौँ। हिजो कराटेमा 50 49 50 सालदेखि हामी प्रशिक्षण गराएर आएको। हाम्रो आदरणीय मेयरज्यूलाई यो कुरो सबै थाहा छ, उहाँ आफै पूर्व खेलाडी क्षेत्रको, यहाँका वार्ड अध्यक्ष हुनुहुन्छ कुमार उप्रेती, एके रेफ्री भोलि उहाँ आउँदै हुनुहुन्छ। र यो एउटा उर्वर क्षेत्र हो, अर्जुनधारा भनेको हो, यो कराटेको लागि उर्वर क्षेत्र हो। हामीले यहाँ 49 50 52 53 सालसम्म धेरै हिँडेका, धेरै कराटे सम्बन्धी कार्यक्रम गरेका छौँ। र अहिले जिल्ला खेलकुदबाट पाल्नुहुने हाम्रा अध्यक्षज्यू लगायत सदस्यज्यूहरू, हामी पनि यस 23 गतेसम्ममा जिल्ला खेलकुदमा कार्यरत रही हामी विदाई भएका छौँ। र सँगसँगै हामी कराटे क्षेत्रकै, खेलकुद क्षेत्रकै व्यक्तित्वहरू भएकाले प्रदेशदेखि जिल्लासम्मका खेलकुदका कुराहरू बुझेका छौँ। अब जसको सरकार हुन्छ उसले बनाउने हुनाले प्रदेशमा केन्द्रमा जोसुकैको सरकार हो, जसले गरून्, तपाईँ हामी प्रदेशदेखि जिल्ला खेलकुदसम्म एक आपसमा मिलेर खेलाडीहरूलाई केन्द्रबिन्दुमा राखेर, स्वयंसेवक प्रशिक्षक आफैहरूलाई केन्द्रबिन्दुमा राखेर निरन्तर मिलेर काम गर्नुपर्छ भन्ने सन्देशका साथ पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई झापा जिल्ला कराटे महासङ्घ, नेपाल सितोरी कराटे सङ्घ, नेपाल कराटे महासङ्घको तर्फबाट हार्दिक धन्यवाद दिँदै र सम्पूर्ण खेलाडीहरूलाई तपाईँहरूको जीवनको उद्देश्य भनेको who am I, who you are, you have to find by yourself है। रट्ने होइन, एकदम जीवन उपयोगी शिक्षा हामी कराटेमा दिन्छौँ। We want to make you good human being, not machine भन्ने सन्देश दिँदै तपाईँहरूलाई उत्तरोत्तर प्रगति कामना पाल्नुहुने सम्पूर्ण महानुभावलाई हार्दिक धन्यवाद दिँदै स्वागत गर्न चाहन्छौँ। स्वागतम, स्वागतम, स्वागतम। जय खेलकुद, धन्यवाद।